देख्न सक्नुहुन्छ यत्रो भाँसिरहेको छ। ल ट्र्याक्टरले तान्न लागेको छ है, यता चाहिँ जेसिबीले। अँध्यारोमा कालो आइरहेको होला है गाइज। ल जान्न जान्न।
फेरि यतातिर बङ्गलामै पल्टिलाई।
ल यहाँ चाहिँ खाल्टो पारेको छ। ल आयो आयो आयो, हो ल आयो आयो, सिधा भयो।
ओ हो,
तर यो लोड थियो कि गाइज है, टिप्पर यहाँ बालुवा थियो कि, त्यही भएर एक दुई ट्र्याक्टर चाहिँ निकाल। हो
ओइ भयो, पल्ट्यो पल्ट्यो पल्ट्यो
पल्टिन्न पल्टिन्न पल्टिन्न। ल आयो फाइनली हाम्रो टिप्पर चाहिँ आइसकेको छ बाटोमा।
पल्ट्यो भने
ढलक्कै ढल्केको थियो कि गाइज अघि। ल पल्टिन्न।
पल्ट्यो भनेको थिएँ नि त।
ल फाइनली है टिप्पर निस्किसकेको छ। यहाँ चाहिँ सोर्न लागेको छ। ल टिप्पर निस्केर नि गइसकेको छ है त। ल देख्न सक्नुहुन्छ है गाइज है, अहिले चाहिँ रातिको 8 बजिरहेको छ। हाम्रो चाहिँ यहाँ टिप्पर फसेर ट्याक्क जेसिबीले तान्न बोलाएको छ। यता ट्र्याक्टर छ, यता अगाडि जेसिबी छ, तर अँध्यारोमा है केही देखिरहेको छैन होला है।
त्यो ढुङ्गालाई त्यहीँ फिजाइदिउँ।
ल गाइज जी यस्तै है, रातिको 8 बजिरहेको चाहिँ टिप्पर चाहिँ यहाँ फसेर यता मान्छे हुनुहुन्छ। यता चाहिँ हाम्रो जेसिबी आउँदैछ है, त्यही अँध्यारोमा है। हो ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ ढुङ्गा भएर हो के, ढुङ्गा भएर छेउ लिकबाट हालेको थियो अनि ट्याक्क है भाँसेर है जेसिबी आइरहेको छ। मान्छे हुनुहुन्छ यता। ल अब जेसिबीले तान्न लागेको छ है त। ल ल उता चाहिँ मान्छे हुनुहुन्छ, ऊ ट्र्याक्टरले तान्ने ट्राई त गरेको, ट्र्याक्टरले नसकेर ट्याक्क जेसिबी आएको छ है त। ल पुई डर लाग्ने है। हो अपरोड किङ। आम्मा सही हो सही हो। ल
भोलि हामीलाई झ्याउ
ल देख्न सक्नुहुन्छ
यता यता तान्दैछ नि त अनि यता यता तान्दैछ
केटाहरू छन् यता, हाम्रो अर्जुन छ यता, हिमाल भाइ छ यता।
एक दुई बकेटमै
यो गयो, यो नाली गयो हेरे।
ओहो नाली गयो, एकदम बिजोग छ है त।
एक दुई बकेटमै बाटो बनायो।
ल हाम्रो बिके भाइ पनि छ, ओहो यता रामे भाइ छ, हाम्रो हेलमेट लाएर बसिरहेको छ रामे। वाह अँध्यारो आइरहेको होला है।
माटो फाल्न लाग्यो न, माटोले फुर्दिने भयो।
के ढुङ्गा पुरिहाल्छ नि त्यो त।
किन माटो खन्नु लागेको?
खाल्टो पारेको छ है गाइस त्यहाँ चाहिँ।
भयो भयो हुन्छ।
ट्र्याक्टर नि गयो अफरोड किङ। खासमा के गर्ने र यो माटो
त्यो टिप्परलाई यतातिर ढल्काउन लाग्यो।
ए
तेल दिन्छ अब धाराले।
ल ट्र्याक्टरले तान्न लागेको छ है यता चाहिँ जेसिबीले। अँध्यारोमा कालो आइरहेको होला है गाइज। ल जान्न जान्न।
फेरि यतातिर बङ्गलामै पल्टिलाई।
ल यहाँ चाहिँ खाल्टो पारेको छ। ल आयो आयो आयो, हो ल आयो आयो, सिधा भयो।
ओ हो,
तर यो लोड थियो कि गाइज है, टिप्पर यहाँ बालुवा थियो कि, त्यही भएर एक दुई ट्र्याक्टर चाहिँ निकालिसकेको छ बालुवा। ल यता ट्र्याक्टर छ अगाडि।
आयो
आयो आयो आयो आयो
त आइहाल्छ नि, मेसिन भनेको मेसिन हो है त गाइस। ल हो आयो आयो,
आयो आयो।
हो
ओइ भयो, पल्ट्यो पल्ट्यो पल्ट्यो
पल्टिन्न पल्टिन्न पल्टिन्न। ल आयो फाइनली हाम्रो टिप्पर चाहिँ आइसकेको छ बाटोमा।
पल्ट्यो भने
ढलक्कै ढल्केको थियो कि गाइस अघि।
पल्ट्यो भने।
ल पल्टिन्न। फाइनली है निस्किसकेको छ। यत्रो खालको खनेर यहाँ चाहिँ ए मान्छेहरू डह्रो हुनुहुन्छ यार। ल फाइनली निस्किसकेको छ है त। ल ल उज्यालोमा भएको चाहिँ बब्बाल हुने थियो गाइज भिडियो, तर अँध्यारोमा भएर है राम्रोसँग देखिएको छैन होला है। देख्न सक्नुहुन्छ यत्रो भाँसिरहेको छ हाम्रो दुर्गाजी। हेलो दुर्गाजी, के छ?
फेरि भिडियो बनाएको।
ल यो पाइप यो पाइप नभएको भए चाहिँ यही यो सब ढल्ने थियो कि है, यस्तो भएको छ है। ल ल फाइनली है टिप्पर निस्किसकेको छ। यहाँ चाहिँ सोर्न लागेको छ। ल टिप्पर निस्केर नि गइसकेको छ है त। ल देख्न सक्नुहुन्छ है केटाहरू छन् यता। हेलो केटा, ठिक छ नि? त हाम्रो यो जेसिबीको साउ हाम्रो चन्द्र दाई हुनुहुन्छ यता। ल फाइनली है बाटो पनि सोरिसकेको छ जेसिबीले।
कुन मोबाइल हो?
सन्तोषको हो,
तिमीले बनाउने हो ब्लग?
सकिएको छ। यहाँ चाहिँ मान्छेहरू पेलापेल हुनुहुन्छ।
मलाई पनि देखाउन तिम्रो।
ए यता हाम्रो सन्तु, के छ सन्तु? ठिक छ होइन?
यो जेमराजको त
जय महाराज।
यही ठुलो जेमराज।
ल यत्रो भाँसिरहेको छ कि गाई चाहिँ यहाँ चाहिँ यस्तो भएको थियो है।
ल्याएको छ ल।
देख्न सक्नुहुन्छ यत्रो खालको।
कहाँ मेरो?
ओहो उता नि हो र।